है। यहाँनिर एउटै टावर चल्छ भनेर बिहानै भनेको, के टावर चल्छ? ए 3 दिन अगाडि नै भनेको, के टावर चल्छ अरे यहाँ? होली स्पिरिट टावर चल्छ, होली स्पिरिट टावर चल्छ है। यहाँनिर होली स्पिरिटको टावर चल्छ। यस कारणले गर्दाखेरि यो 3 दिनमा तपाईँहरूले मोबाइल चाहिँ चलाउनु पाउनु भएन। अहिले मोबाइल चलाएपछि चाहिँ धेरैजना साइलेन्ट भएको देखेँ। अरू बेलामा चाहिँ कुरुङ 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 बोलिरहनुहुन्थ्यो, अनि आज चाहिँ त्यति बोलेको देखिनँ जब मोबाइल हातमा पर्यो है। एउटा सानो प्रश्न गर्नु मन लागेको छ तपाईँहरूलाई, यो 3 दिनमा तपाईँले आफ्नो दुःख सम्झिनु भयो? परिवारको, मेरो आमाको साह्रै याद आयो, जान पाए नि हुन्थ्यो जस्तो लाग्यो है? मेरो आफ्नो मान्छेको साह्रै याद आयो, भेट्नु जानु पाए नि हुन्थ्यो जस्तो लाग्यो। यो 3 दिनमा हामी मानवीय सोचाइले तपाईँहरूको लागि एउटा हेभेन क्रिएट गरेको हौँ। त्यस कारणले एन्जल्स भनेर नाम दिएको है। तपाईँको लागि एउटा हेभेन क्रिएट गरेको एउटा मानवीय सोचाइले है। हामी मानवीय सोचाइले तपाईँहरूलाई एउटा स्वर्ग क्रिएट गर्ने एउटा प्रयत्न मात्र गरेर, स्वर्ग होइन है यो, तर स्वर्ग क्रिएट गर्ने एउटा स्वर्गको एउटा अनुभूति मात्र दिन खोजेको। हामी दुई चारजनाले सोचेर स्वर्गको अनुभूति दिन खोज्दाखेरि त तपाईँले सारा संसार घुम्नुहुने रहेछ भने हामीलाई बनाउनु हुनेले झन् कति ठुलो स्वर्ग हाम्रो लागि राखिदिनु भएको छ, कति आनन्द त्यहाँ हुनेछ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो अनुभूति दिनको निम्ति हामी एउटै है, अघि पनि तपाईँहरूसँग मैले कुरा गर्दै थिएँ, ठिक छ, तपाईँहरूलाई हामीले सिकायो होला, तर तपाईँहरूको आफ्नो फिल्डमा तपाईँहरू हिरो र हिरोनीहरू हुनुहुन्छ है। जुन ठाउँमा सायद हामी पुग्न सक्दैनौँ त्यहाँ तपाईँहरू पुग्नु भएको छ है। अनि यस कारणले हिजो हामीले भन्दै थियौँ, सुसमाचार सुनाउनेका पाउहरू कति सुन्दर है। हाम्रो पाउहरू चाहिँ सुन्दर हुन्छन्। धुलो लागेर मैलो हुन्छ भन्नु खोजेको होइन। तपाईँ पहाड हुँदी जाँदाखेरि चाहिँ यसो सोच्नुहोस्, तपाईँ हिमाल चढ्दाखेरि अथवा पहाड चढ्दाखेरि तपाईँको खुट्टा सुन्दर हुन्छन् र? हुँदैन। तर पनि प्रभुले किन सुन्दर भन्नुहुन्छ? किनभने त्यसले ल्याउने फल चाहिँ सुन्दर हुन्छ है। यसकारण तपाईँ र म अब चढ्नुपर्छ, माथि उठ्नुपर्छ र प्रभुको महिमा गर्नुपर्छ है। एउटा सानो उदाहरण तपाईँलाई म दिन चाहन्छु। एउटा छोरोले चाहिँ आफ्नो बुवालाई, बाबालाई भनेछ, बुवा, अनि साह्रै जिज्ञासु रहेछ क्या छोरो चाहिँ, अनि सोधेछ, बुवा, बाबा मेरो मूल्य कति हो? बुढो भइसकेको रहेछ बुवा चाहिँ। अनि छोरोले सोधेछ मेरो मूल्य कति हो? अनि के गरेछ भन्दाखेरि, त्यो भन्दै गर्दाखेरि बुवाले यसो सोचेछ, अनि उसले पहिलादेखि राखेको दुईवटा ढुङ्गा रहेछ है। त्यो ढुङ्गा आफ्नो कन्तुरबाट होइन कहाँ राखेको थियो, अब अन्तिम क्षण पनि आइसकेको थियो। त्यस कारणले गर्दाखेरि उसले त्यो ढुङ्गा ल्याएर छोरालाई दिएछ अनि भनेछ, यो ढुङ्गा लगेर जाऊ, चम्किलो थियो, राम्रो थियो, अनि यहाँ नजिकैको मार्केटमा जाऊ, प्रस्तुत गर, अनि कसैले सोधिहाल्यो भने के हो भनेर सोधिहाल्यो भने दुईवटा औँला देखाउनु भनेछ है, दुईवटा औँला देखाउनु भनेछ। अनि उसले जे भन्छ त्यो एन्सर लिएर म हटेमा आउनु अथवा उत्तर लिएर म हटेमा आउनु भनेछ। अनि ऊ गएछ, नजिकैको मार्केटमा गएछ, अनि त्यहाँनिर सोधेछ, ओहो कति राम्रो ढुङ्गा रहेछ, यसको कति के हो, यसको प्राइस कति हो भनेर सोधेछ। मार्केटमा राखेपछि प्राइस सोध्ने त अब सामान्य कुरा हो, कति भनेर सोधेछ। अनि त्यसपछि उसले जवाफमा भनेछ, केही पनि बोलेन, तर दुईवटा औँला यसरी देखाएछ, 200 भनेर भनेछ होइन। अनि 200 भन्ने बित्तिकै ऊ पोको पारेर आफ्नो बाबा हट्यामा पुगेछ, बाबा यसलाई त 200 भन्छ भनेर सुनाएछ। त्यसो भए अलिक ठुलो मार्केटमा जाऊ न, अलिक राम्रो सहरमा तिमी जाऊ न भनेर भनेछ। अनि सहरमा गएछ, उसले त्यसरी नै राखेछ, अनि फेरि दुईवटा औँला उसले देखाएछ है। सोध्न आउँदाखेरि अब किन्न आउने मान्छेलाई उसले दुईवटा औँला देखाएछ। त्यहाँ भनेछ यसको कति हो भन्दाखेरि उसले दुईवटा औँला देखाउँदाखेरि 2000 भनेर सोधेछ, भनेछ। अनि तुरन्तै ऊ घरमा फर्केछ अनि बाबालाई भनेछ 2000 भन्यो। त्यसो भए अलिक ठुलो सहरमा जाऊ जहाँ चाहिँ होइन यो हिरा मोतीहरूको चाहिँ व्यापार व्यवसाय हुन्छ, त्यो ठाउँमा जाऊ भनेर पठाएछ। अनि तेस्रोचोटिमा चाहिँ ऊ ठुलो त्यो होइन सहरमा जहाँ चाहिँ हिरा मोतीहरूको अथवा रत्नहरूको त्यस्तो व्यापार हुने ठाउँमा गएछ।
पनि उसले त्यो मार्केटमा त्यसरी नै राखेछ। अनि सोधेछ, कसैले आएर उसलाई सोधेछ, बाबु कति राम्रो रहेछ, कति पर्छ यसको मूल्य? उसले त्यही औँला, दुईवटा औँला देखाएछ। अनि त्यहाँको मान्छेले भनेछ 2 करोड। ऊ भत्त न भत्त त्यो पोको पारेर बाबा कहाँ पुगेछ। अनि बाबालाई गएर भनेछ 2 करोड भन्यो। अब त एक्साइटेड भयो नि होइन, 2000 र 2 करोड धेरै फरक हो नि होइन। अनि एक्साइटेड भएछ, बाबा बाबा 2 करोड भन्छ, के हो? तिम्रो मूल्य पनि त्यही हो है। तिमी कहाँ राख्न चाहन्छौ? तिम्रो जीवनलाई तिमी कहाँ राख्न चाहन्छौ है? तपाईँ र हाम्रो जीवनलाई हामीले कहाँ राख्न चाहन्छौँ? सामान्य हामीले हाम्रो दर्शनलाई हामीले कहाँ राख्न चाहन्छौँ है? परमेश्वरको बोलावटलाई कहाँ राख्न चाहन्छौँ? साधारण मार्केटमा त्यो सानो सानो कुराहरूमा तपाईँहरू अल्झिनु भएको छ भने सानै कुरा तपाईँको मूल्य पनि त्यही हुन्छ, तपाईँको इनाम पनि त्यही हुन्छ। अलि राम्रो ठाउँमा तपाईँले राम्रो तरिकाले चाहिँ तपाईँको होइन बोलावटलाई तपाईँले प्रयोग गर्नुभयो भने त्यही हुन्छ। र तपाईँको बोलावटलाई तपाईँले ठुलो सोच्नु भएको छ र यो चेलापनको कुरालाई चाहिँ तपाईँले एकदम ब्रड रूपमा लान चाहनुहुन्छ भने साँच्चै नै त्यो 2 करोड भनेको जस्तो मूल्य हुन्छ, त्योभन्दा पनि ज्यादा हुनसक्छ है। अब तपाईँको निर्णय, तपाईँले यहाँबाट हामीबाट है प्रभुको दासहरूबाट जे सिकेर जानुभएको छ त्यसलाई कहाँ प्रयोग गर्नुहुन्छ है? 2 दिनमै बिर्सिएर जानुहुन्छ कि अब महिना दिनसम्म राख्नुहुन्छ कि 3 महिना राख्नुहुन्छ कि लाइफ टाइम राख्नुहुन्छ, त्यो तपाईँहरूको हातमा छ है। अब मैले अस्ति एउटा के भन्छ यो रक्सीमा एउटा ब्रान्ड रहेछ अनि त्यहाँनिर लेखेको रहेछ जीवनको स्वाद भनेर लेखेको रहेछ रक्सीमा क्या है। अनि म छक्क परेँ, कुन चाहिँ बाइबल भर्स होला भनेर नि, जीवनको स्वाद भनेर लेखिरहेको रहेछ है। मान्छेलाई नि टेस्ट गर्नु साह्रै मनपर्छ है। आज यो टेस्ट गर्यो, भोलि त्यो टेस्ट गर्यो, ऊ टेस्ट गर्यो होइन। अनि कहिले नखाएको मान्छेलाई नयाँ नयाँ कुराहरूको टेस्ट गर्नु मनपर्छ। आज संसारले टेस्ट खोजिरहेछ, भिन्दै टेस्ट खोजिरहेछ है। रक्सीलाईसम्म जीवनको स्वाद के भन्छ अब त जीवनको स्वाद भनेर लेख्दाखेरि पनि मान्छेले त्यही रक्सी खाइरहेको छ, किनभने मानिसलाई नयाँ टेस्ट चाहिएको छ। अनि त्यो नयाँ टेस्ट चाहिँ आत्मिक रूपमा मलाई जहाँसम्म लाग्छ अहिले मान्छेहरूले त्यो रक्सीको पछाडि खोजिराखेको छ, कसैले ड्रग्सको पछाडि खोजिराखेको छ, कसैले विभिन्न लतहरूको पछाडि, अघि वचनले भने जस्तै कोही व्यभिचारको पछाडि होइन, टेस्ट गरौँ न भन्ने हेतुले गर्दाखेरि टेस्टको पछाडि मानिसहरू दौडिरहेको छ। तर तपाईँ हामी चाहिँ त्यो टेस्ट हुनुपर्छ जुन ख्रीष्ट येशूले हामीलाई हुनको निम्ति बोलाउनु भएको छ। यसकारण त प्रभुले हामीलाई भन्नुहुन्छ तिमीहरू संसारको नुन हौ। हाम्रो टेस्ट चाहिँ हामीले दिनुपर्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो टेस्ट हामीले प्रस्तुत गर्नुपर्छ। हाम्रो टेस्ट नै छैन भने, हामीले दिने टेस्ट नै हामीले दिन सकेन भने अब संसारमा को छ जसले यो टेस्ट दिन सक्छ, यो स्वाद दिन सक्छ? यसकारण आफैलाई ख्रीष्टको स्वादिलोपनमा घुलिनुहोस् है। अब चेला हुने है, अब म धेरै समय लिन्न, म थोरै नै लिन्छु, अब 1 मिनट जस्तो। चेला, तपाईँले मत्तीको पुस्तक, तपाईँ हामी चेला भइसकेका छौँ, डिसाइपल भइसकेका छौँ। अनि मत्तीको पुस्तक 8 अध्यायको 34 पदलाई हेर्नुहोस् त, मर्कुस है, सरी, मर्कुसको पुस्तक 8 अध्यायको 34लाई हेर्नुहोस् त, कसैले पढिदिनुहोस्। 8:34 मर्कुस।
8:34 है।
हजुर।
हुन्छ, म पढिदिन्छु। तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफ्नो कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
आमेन। हेर्नुहोस् त, कोही मलाई पछ्याउने इच्छा गर्छ भने त्यसले आफूले आफूलाई इन्कार गरोस्। त्यसै कारण त अघि भर्खर गायौँ नि है, म होइन, म भित्रको मलाई परिवर्तन गर्नुहोस् है। आफैले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। तपाईँ र मेरो भार अथवा तपाईँको आफ्नो भार तपाईँले आफैले बोक्नुपर्ने हुन्छ र ख्रीष्टको पछाडि तपाईँ लाग्नुपर्ने हुन्छ।
यो भन्नुको अर्थ चाहिँ ख्रिस्टको चेलाहरूको कुनै पनि बहाना छैन भनेको। म भ्याउँदिनँ, मेरो यसले गर्दाखेरि मिल्दैन, उसले गर्दा मिल्दैन भन्नु पाउँदैन। तिम्रो भार तिमीले उठाएर ख्रिस्टको पछि लाग भनेको। धेरै समयमा चेलाहरूको बहाना हुन्छ है, विभिन्न बहाना हुन्छ। बहानाहरूलाई छोड। अघि मैले भने जस्तै टेस्टी बनाऊ, हामी टेस्टी बनाऊ। भजन सङ्ग्रहले भन्छ नि, O taste and see that the Lord is good. चाखिएर उहाँ भलो हुनुहुन्छ है। अब तपाईँ र हामीलाई पनि हाम्रो जीवनशैलीबाट मानिसहरूले चाख्नुपर्छ, देखिनुपर्छ। अब हामी चाहिँ देखिने जीवन हौँ। कसैले कुनै दार्शनिकले यो राम्रो भनेको छ, प्रेरितमा 28 अध्याय छ, 29औँ अध्याय चाहिँ हामी हौँ है, हामी हौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिउन्। आउँदा दिनहरूमा परमेश्वरले तपाईँहरूको जीवनमा गुणात्मक रूपमा आशिष दिउन्। जय मसीह।